Welcome back to our another new video. अस्ति हामीले इन्डिसेसको पार्ट 1 हाम्रो सम्बन्धी केही सिम्पल क्वेसनहरू गरेको थियौँ। आज त्यसैलाई कन्टिन्यू गर्दै हामी अर्को केही क्वेसनहरू सल्भ गर्दैछौँ, जुन चाहिँ कमिङ एसईई एक्जाममा भेरी इम्पोर्टेन्ट छ है। अस्ति हामीले केही लहरू डिस्कस गरेको थियौँ, आज त्यही ललाई म फेरि रिभाइज गर्न चाहन्छु। जस्तै a to the power x र हाम्रो b to the power x छ भने माथिको पावर सेम छ भने मुनिको बेस पनि सेम हुन्छ, एउटा ल हामीले पढेको थियौँ। अर्को ल भनेको यदि के थियो भने a to the power y छ र b to the power y छ भने यसमा पनि हामी के भन्न सक्छौँ त? ए इक्वल्स टु बी भन्न सकिन्छ है। त्यसैलाई आधार मानेर हामी के नयाँ प्रब्लमहरू सल्भ गर्दैछौँ आज। जस्तो हाम्रो क्वेसन के छ भन्दाखेरि 4 to the power x plus 1 by 4 to the power x equals to 16 1 by 16। आज हामी यो क्वेसनलाई सल्भ गर्न आँटेको छौँ। यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा यहाँ हामीले हेर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा के भने 4 to the power x यहाँ पनि छ, यहाँ पनि 4 to the power x छ, अर्थात् दुइटै सेम भएकोले यसलाई हामीले एबिसी अथवा डी भनेर कुनै पनि एउटा अल्फाबेट मानेर सपोज गर्न सकिन्छ। तर यसलाई एक्स चाहिँ सपोज गर्न सकिँदैन, किनभने एक्स हामीसँग अलरेडी हुँदा एक्स सपोज गर्न सकिँदैन। एक्स बाहेक जुनै पनि अल्फाबेट यहाँनिर सपोज गर्न सकिन्छ। सपोज मैले यसलाई ए सपोज गरेँ भनेपछि यसको 4को टु the power एक्सको ठाउँमा मैले ए लेख्न पाएँ, प्लस 1 बाई फेरि 4 टु the power एक्सको ठाउँमा मैले ए लेखेँ is equal to. अब यो हामीले त मल्टिप्लाई गर्न आइहाल्छ होला। जस्तै कसरी गर्ने भन्दाखेरि यो मुनिको नम्बर र यसले इन्टु गर्ने, 16 इन्टु 16 256 र माथिको नम्बरसँग एड गर्ने, 16 इन्टु 16 256 प्लस 1 हाम्रो कति भयो त? 257 बाई 16 है। अब यसैलाई कन्टिन्यू गर्दाखेरि दुइटाको एलसिएम के भयो? ए भयो। ए इन्टु ए हाम्रो ए स्क्वायर भयो, प्लस यसको 1 यहाँनिर छँदैछ, is equal to 257 by 16। अब दुईवटा बिच हामीले क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यसले यसलाई क्रस मल्टिप्लाई गर्ने, यसले यसलाई 16, यो 16 यहाँ मल्टिप्लाई गरौँ, हामीसँग यसको ब्राकेटमा राखौँ a square plus 1 is equal to, जस्तै यसलाई मल्टिप्लाई गऱ्यौँ 16 ए स्क्वायर प्लस 1 यहाँ भयो, यसलाई पनि ए इन्टु 257 भयो हाम्रो। अब यसलाई हामीले ब्राकेट खोलौँ, 16ले ए स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि 16 ए स्क्वायर हुने पऱ्यो, यहाँको प्लस साइन हामीसँग छँदैछ, 16 इन्टु 1 भनेको हाम्रो 16 हुने पऱ्यो। त्यस्तै ए इन्टु 257 भनेको 257 ए हुने पऱ्यो। अब के गर्ने, यो 257लाई यता लिएर आउने, 16 ए स्क्वायर हाम्रो प्लस 16 छँदैछ। अब यो यहाँको यसको अगाडिको साइन प्लस हुने भएकोले is equal टुदेखि यता यसलाई माइनसमा आउँछ, 257 ए इक्वल्स टु सबै थोक यहाँ आइसकेको हुनाले यसलाई के बाँकी रह्यो यहाँनिर? 0 बाँकी रह्यो। अर अब यसलाई एरेन्ज गरौँ, हामी फ्याक्टराइजेसनको फर्ममा एरेन्ज गरौँ। 6 16 a square minus 257 a यहाँको प्लस 16 इक्वल्स टु 0। अगाडि पनि मैले भनेको थिएँ, यस्तो खालको फ्याक्टराइजेसन आयो भने यो लास्ट नम्बर र फर्स्ट नम्बरलाई मल्टिप्लाई गर्ने अनि दुइटाको फ्याक्टराइज गर्ने। जस्तै 16 इन्टु 16 हाम्रो यहाँ कति भयो त? यसलाई फ्याक्टराइज गर्दाखेरि 16 इन्टु 16 भनेको हाम्रो 256 भयो है। अब कहाँ हेर्ने त? 256 हाम्रो यहाँ आयो। अब यहाँ गएर यो साइनलाई हेर्ने, यहाँ हाम्रो साइन के छ त? प्लस। प्लस गरेर यहाँको नम्बर हेर्ने, कति चाहियो हामीलाई? 257। हामीले यहाँ प्लस गरेर 257 निकाल्नु पऱ्यो। यसलाई कसरी फ्याक्टराइज गरौँ? अब 256लाई 256 कतिचोटि जाने रहेछ त? एकचोटि जाने रहेछ। 256 1 जा 256 र 256 प्लस 1 गर्दा के हुने रहेछ त? 257। भनेपछि यसको ठाउँमा हामीले 16 ए स्क्वायर माइनस 257को ठाउँमा के लेख्न मिल्यो त? 256 प्लस 1 छँदैछ, यो ए यहीँ छँदैछ, प्लस 16 इक्वल्स टु 0 भयो। अर 16 ए स्क्वायर, अब हेर्ने, यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ यो माइनसले अगाडिको साइनलाई सुद्धा मल्टिप्लाई गर्छ, माइनस यस अगाडिको साइन केही छैन भनेपछि प्लस छ, माइनसले प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस हुने पऱ्यो। अब यहाँनिर ए पनि छ, 256 इन्टु ए भनेको 256 ए हुने पऱ्यो। त्यस्तै माइनसले प्लसलाई मल्टिप्लाई गर्दा यहाँ पनि माइनस हुने पऱ्यो, एले वानलाई मल्टिप्लाई गर्दा ए हुने पऱ्यो, प्लस 16 इक्वल्स टु 0 हुने पऱ्यो। अर दुईवटाबाट अब हामी हेरौँ के छ त कमन। कमन भनेको दुइटैमा भएको है, यहाँ ए स्क्वायर छ, यहाँ ए छ, एउटा ए कमन भयो। अब 16ले 256लाई कतिले डिभाइड गर्छ? 16 पनि कमन आउने पऱ्यो। अब 16 एबाट 16 हामीसँग आइसक्यो, ए स्क्वायरबाट एउटा ए आइसक्यो, अब बाँकी कति रह्यो? एउटा ए मात्र बाँकी रह्यो। माइनस 16 कति छ? 256, 16।
16 जा 256, अघि हामीले गरिसकेको थियौँ। ए यहाँको ए यहाँ आइसक्यो, लेख्नु परेन, माइनस। अब यो दुईटामा के छ कमन? यसमा ए छ, यसमा 16 छ, दुईटामा केही पनि कमन छैन। यदि केही पनि कमन छैन भने दुईटा बिच हामीले 1 कमन लिन सकिन्छ। जस्तै दुईटा बिच मैले 1 कमन लिएँ, ब्राकेट दिएँ। अब हामीले यहाँ साइन पनि मल्टिप्लाई गर्नु, जस्तै यो माइनसले यसको अगाडि साइनसँग मल्टिप्लाई गर्नुपर्छ, माइनस माइनस के हुने पर्यो? प्लस, नलेख्दा पनि भयो, ए छँदैछ। माइनस प्लस के हुने पर्यो? माइनस भयो, 16 हाम्रो यहाँको छँदैछ, is equal to 0। फेरि हेर्ने, यो माइनसले माइनस साइनलाई मल्टिप्लाई गर्ने, प्लस हुन्छ, प्लस ए भयो, नलेख्दा पनि भयो। त्यस्तै माइनस प्लस के हुन्छ? माइनस 16 हाम्रो सेम टु सेम छँदैछ। अर फेरि दुइटामा हेर्ने, ए माइनस 16, ए माइनस 16 दुइटाको कमन छ, मैले ए माइनस 16 लेखेँ कमन है। यहाँ कति बाँकी रह्यो? 16 ए, यहाँ कति बाँकी रह्यो? Minus 1 is equal to 0। अब यति गरिसकेपछि हामी केमा जाने त? आइदर ओर अरमा जाने है। अब कसरी जाने? आइदर के छ त हामीसँग हेर्ने एकचोटि, अघि आएको जस्तै, अघि आएको हामीसँग के थियो अरे त? ए माइनस 16 र 16 a minus 1 is equal to 0 थियो है। अब आइदर ए माइनस 16लाई सुरुमा सल्भ गरौँ। ए माइनस 16 भनेको कति रहेछ त हाम्रो? 0 भयो। ए यो 16 यता लाँदा के भयो? प्लस 16 भयो। अब ए भनेर अघि हामीले के सपोज गरेको थियौँ यहाँनिर? ए भनेर अघि हामीले 4 to the power x equals to a suppose गरेको थियौँ। भनेपछि अबको यो ए को ठाउँमा हामीले 4 टु the power x लेख्न मिल्यो, इक्वल्स टु 16 भनेको 4को कति हुने पर्यो त? 4को स्क्वायर भनेको 16 हुने पर्यो। अब फेरि हेर्ने, दुइटाको बेस सेम छ, दुइटाको बेस सेम छ भने माथिको पावर पनि सेम हुने पर्यो। भनेपछि हामीले यहाँनिर x is equal to 2 लेख्न पाइयो। त्यस्तै अर अब सेकेन्ड एक्सप्रेसन सल्भ गरौँ, के छ? 16 a minus 1 equals to 0 छ है। अर 16 ए माइनस 1 यता लाँदा प्लस 1 भयो। अर ए छँदैछ, यो 16 यता जाँदाखेरि डिभाइड 16 भयो। अर ए भनेको अघि के थियो? 4 टु the power x थियो, यसलाई 4 टु the power x हाले, 1 बाई 16 भनेको के रहेछ? 4 टु the power square छ। अब यो 4 टु the power x यस्तो छ, यसमा चाहिँ के छ? डिभाइडको फर्ममा छ। अब यसलाई माथि लाने बेस सेम गर्नलाई 4 टु the power x. अब यसलाई माथि लाँदाखेरि चाहिँ यो जुन माथिको पावर 2 छ, माथि गएर के हुन्छ त? 4 to the power minus 2 हुन्छ। यो पावर 2 माथि गएर के हुँदो रहेछ त? माइनस। फेरि हेर्ने, दुइटाको बेस सेम छ भनेपछि पावर पनि सेम हुने पर्यो, x is equal to minus 2। Therefore हामी के लेख्न सकिन्छ अन्तिममा? X is equal to 2 or minus 2। Thank you.